अगाडि जित्छौ, दुई दिनमा चेन्ज हुन्छ, यो कातर हो कि यो अगाडि जित्छौ। छैनलाई निकाएन जसो हो चुनावको बेला छैन कसै उल्टा हुने राम्रो जसो आज हाल्दैन तो कोही लाग्छ। काङ्ग्रेसभित्र त लाग्यो भने हराउन लायक केही पनि छैन। ए भनेको इमोसनल एकजना कानमा सट्टायो भने कि बुद्धि तुरी जितिए भने म आज पाटो काट्ने बाचा गरेर कुनैमा यो भावना कहाँ, यो भावनाको कदर गर्नका लागि सजग हुनुपर्छ। आज जिल्लाभरि उत्साह छ। म हुन त केही पनि होइन, यो हरिमन भने कस्तो छ हेर्नु पनि पर्थ्यो भन्ने खालको पाएको यो माया कहिले पाउँछ होला? अब अरू कोही कोही नेता सुटसुट जान्छन् गर्छन्, जित्ने बेला यही जित्दिँदैन, म त अचम्म दुर्गो छ त यो हो कसो हो? मेरो चानीको लागि गच्छो कसो लास्टमा अस्ति दिन जित्या जित्दै थियो, लास्टमा हराइदियो। नेपाली काङ्ग्रेस आइज भन्ने मलाई कारबाही अस्तिसम्म गरेर अब एमाले त कुनै गर्दैन कुरा छैन, तर नेपाली कम्युनिस्ट पार्टीका साथीहरूले चाहिँ मलाई त्यो टिकट लिएर आइज ल भनेर धन्यवाद छ उनीहरूलाई। अब भाइ तब जित्दैन तनहरूलाई इन त फेभिकोलले नक्कली जोडिने होइन, फेभिकोल हम स्ट्रङ तरिकाले जोडिने। यो उसमा मैले प्रत्येक पालिका विजय गराउन छु, मै हो, तपाईँलाई थाहै छैन। ल अब मै बिना कति जित्यो होला काङ्ग्रेस आउँदा भन त, भन त, सपना कल्पना गर त कति जित्यो अरे हामी एक पनि सिट जितेर हामीले जान्छ। मसित टिम थियो त गन्डगोल भयो काङ्ग्रेस खाली गरिदिन्छु म। अरे छोड्दो, सब होने वाला छन्, कोही नहीं रहेगा वहाँ पे। कौन रहेगा कौन बचेगा? अच्छा आदमी तो रहेगा ही नहीं, मसित आउने वाला छ। तपाईँहरूलाई बाचा गर्छु, चुनाव अगाडि मैले कम्तीमा 3000 मान्छे अहिले हो कि 700-800 त सब गरिदिनु आउने सदस्यता। ल भन, हात खडा गरेर जम्मै घन्टी लगाइदिने हो कि नै भन, हात खडा गरेर। यो हेर जनता, यो इमोसनलाई चुनावसम्म कायम राख्नु पर्यो। यो देश बनाउने अब युवाले हो। जेनजीहरूको आन्दोलनले यी अपराधीहरूलाई सामान्य आन्दोलन थियो, यी पापी थिए, यी पापी, त्यही भएर यो परिवर्तन आयो। म रविजीलाई एक दिन भेटेँ, दीपकजीको वहाँबाट भेट पाएँ मैले जेलमा, सेन्ट्रल जेलमा धेरै भएको छैन। मैले सोधेँ संविधान लेख्दैछु भन्नुभयो उहाँले। मैले भेटेँ संविधानै एउटा कुरो नछोड्ने, नेपालमा जेलमा मान्छे राखेर पाल्नुभन्दा यी भ्रष्टाचारी बलात्कारी मारेर सुसाइड गरेर अन्तको कानुन परिवर्तन सिद्ध्याइदिए भएन भने कहाँकी लेखा पाइयो होला यिनलाई? अनि कैदी राख्यो भने गति के हो त अहिले? देशमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आर्थिक सूचक हो। 28 खर्ब ऋण हो, यो ऋणी हो तम कहाँ तिर्यो होला तमलाई घर जग्गा जनाएपछि के पन्जा चाइना लिन्छ को लिन्छ, सिद्धाइसक्यो। जानिक कोर्ट लगाएर बुढाकाल त के पनि जति कोर्ट त म खानै छन् 10 20 80 90 कोर्ट गयो मैले त न्यारो उनका चेला फेरि पाली बच्चा धन्य चेला हो, कसो चेला हो। खोपडी भ्या पऱ्यो भ्या पनि भन्न खोपडी पर्ने 8 बजा मान्छे 9 बजा मान्छे अर्को जब रवि गर्दिन्थ्यो नि हाउसमा रवि त्यहाँ भ्रष्टाचार के हो भ्रष्टाचार? प्रमाण गरेर खै हालिदियो भने जेल खै आफूलाई चाहिँ एकै दिनमा धरणी खान्छ, अब खाला पक्का खाला एक एक हिसाब मैले हो। दीपकजी, अगर मैं सत्ता में जाऊंगा ना, पहले तो मैं इनको लाके अंदर डालूंगा और उसके बाद मैं छानबीन करूंगा। जसरी रविजीलाई भित्र राखेको छ नि, त्योभन्दा फास्ट गरेर पहिला रविजीलाई छुटायो दिन देखाइ जेल हाल। कोही हुन्छ छानबिन कहाँ बनायो घर गाउँका घर पैसा ल्याए घर बनाउने काम होइन। हरिमोहन भण्डारीले यसो काम गरिरहेको छ, घर बनाउन अर्कोतिर काम के गरिरहेको छ, राजनीतिक निम्ति गरिरहेको छ भने के छ? सुदूरपश्चिमको पनि कुरा छ। सुदूरपश्चिमको नेतृत्वको लागि हामी लड्नुपर्छ। सुदूरपश्चिमभित्रका साथीहरू, अनि सुदूरपश्चिमको अंश चाहिँ चाहिन्छ। म घन्टीभित्र गयो भने सुदूरपश्चिमको अंश चाहिँ लिएर चल्नेवाला छु। मेरो भावना हो।
सम्मान गर्नुपर्छ। म फेरि साह्रै जुझारु पनि जिद्दी पनि छु। चित्त नबुझे अर्को लड्ने दिन म झाडेको फर्वेट तपाईँ थाहा हुनु बैतडीको जनताको लेखा, बैतडीको जनताको लेखा हो, मलाई केही पनि छैन। होइन, म लड्छु है फेरि घोषणा हो XYZ मलाई थाहा छैन। धेरै चाहनाहरू, मेरो चाहना के त मलाई अरू पद चाहिँदैन। रविजीलाई केन्द्रमा त्यो सदस्य हुने उहाँले केही चाहिँदैन। महिला एक मानिदियो, लड्डौ जित्दौ मन्त्री दियो, तय मन्त्रालयमै कसरी चलाउनु त्यसपछि थाहा हुन्छ कुन रहेछ। मन्त्रालय कसरी चलाउनु पर्छ, मेरो भिजन के छ, मेरो प्लान के छ, त्यसपछि थाहा हुन्छ। अब त त्यो बताइ लाग्यो हतारे हतार कति घन्टामा कति वर्षमा मैले एक घन्टाले पाएँ कि पाँच नौ हुन्छ के भन्नु भन्नु भयो तैकी बुढी म त म भित्र दिन्छ। अब त आदि तयार नाचेर पैसा छ भोलि आदि त धम्की भएर न्याय भइरहेछ त होइन। देउबादाईप्रति मेरो एक किसिमको सम्मान, मेरो सुदूरपश्चिमको नेतृत्व त्यहाँको पुगलो पुग्यो, त्यो सम्मान हो। देउपा भन्न भन्न रातो टिकट टिकट काटिदियो, पुरै मोड पुग्थ्यो टिकट, रातो सरकारले त्यहाँ सकिदियो। त्यो मजाक हो। जो छोराले अखण्डको अभियान चलायो, कोरोनाको बेला हेर्दा स्टेटसहरू कोही भोको नाङ्गो नहुनु, गाडी बस रिजर्भ गरेर काठमाडौँबाट पढाए, यत्रो संस्कृति 600 परिवार तान्चुन रोजगार दियो। त्यो छोरो हारन्छ भने तम पर्छ छ भाग्य होला हामीले हारेको। अब घन्टी साथमा छ, अब हामी साथमा छौँ। घन्टी हिसाब बजाउला यिनीहरू यसो निकाल्ला हावा हिसाब बजाउला हामीलाई जनताकै घन्टी चुनाव चिन्हलाई कति निको लिए हामी भन्न आएको घन्टी, जनताकी घन्टी। त्यही देवता कैलपाल सिमलो साथी राखेर म भन्दैछु, यो घन्टी बजाएर जनताको सेवामा समर्पित भएर एक रुपियाँ पनि करप्सन नगरेर, कसैले करप्सन गर्यो भने त्यो करप्सनलाई खबरदारी गरेर अगाडि बढ्नेछु, त्यसका विरुद्धमा लड्नेछु। करप्सन भन्ने त मलाई त टेन्सन हुन्छ, भगवान्ले दिइरहेको सक्नेछ। आज मेरो परिवार सबैले मलाई साथ दिएकै छ अन्तिम अन्तिम ए हरिमोहन कहीँ जाँदैन, जनतासित पुस्तादेखि गएको छैन, अब जान्छ हरिमोहन। त्यही भएर अब मलाई लफडी कि भने धेरै टाइम ल्याइदिएको तब थोडा बढिदिइहाले हो बोल्नु मान्छे भन्ने मै बोलेको त भात दिनु दुनियाँ डर जन्किया त बस्दिहाले अब भात तल पाले खा पाने पाक्ने छ भोक लागेर हम त मासु भात होला नै होला भयो सुक्खा अत्याल त खर्च हरिमोहनमा हुँदैन। यही काङ्ग्रेसका नेता आयो भने खराब खोलेर गएर हराइ पिसा पिसा मऱ्यो मेरो त गाडी भयो धन्य नेता यो अवस्थामा हिँड्ने कि अब भावनासित टाँसेर यो पनि मेरो पार्टी हो, मैले पनि केही गर्छु भनेर लाग्नुपर्छ। बडा दिल खुस हुने रहेछ, कमाउँछु कि आनन्द आइरहेछ। त्यो भावनाले अब कुनै पनि सित यिनीहरू मिल्नु जोड्यौँ त्यसो गरौँ, यिनीहरूको टाउको दुखाइछ, यिनीहरूको कुरा सोधिनुहोस्। सिधा काङ्ग्रेसको साथीलाई के भन्छ भने अहिलेसम्म हरिमोहनले कारवाही फुको भन्न गद्दिए, अनि हरिमोहन त आइ भन्ने आफ्नो टिकट सकिदिए, तोर कारवाही फुका गरेर भन्नुभएको छ कब। अनि अब म नाइ ठिकाउनु त जानु लड्डु छ अब। त्यो भावनाले तपाईँहरू पाँच सदस्य चाहिँ एकै डर लाग्छ, अगाडि जित्छौ, दुई दिनमा चेन्ज हुन्छ, यो कातर हो कि यो जब अगाडि जित्छौ। छैनलाई निकाएन जसो हुने चुनावको बेला छैन कसै उल्टा हुने राम्रो जसो आदि हाल्दैन थोकै लाग्छ। काङ्ग्रेसभित्र त लाग्यो भने हराउन केही पनि छैन, यही हरा यही टिकट जन दियो, किन्तु टिकट दियो भने ऊ लडिरहन्न चुनावमा, टिकट हरिमोहन जन दियो भन्ने अब त आइ भन्ने म्यागिनलाई जिताउन लगान मेरी पालपट्टि मैले पार्टी तन आज चाहिँ हरिमोहनलाई अहिले आला आइ कहाँ कहाँ हो टिकट त हो र मैले ना हरिमोहन एउटा पनि कार्यक्रम 6 जनाभन्दा बढी काङ्ग्रेस चलाउँछ। अस्ति पालिका कार्यक्रममा हाम्रो लोकल यहाँ मान्छे होइन 9 जना कहाँ गयो काङ्ग्रेस ल अहिले त झल्ल उठिने एक टोली थियो यो हालत छ। म राम्रै समय नहेरी यो भर्न म पाटन भरिदिन्छु, म मान्छेको कुरो लेख्दै तर जाने गाडी घोडा ल्याइरहेको त्यो शक्ति छ हामीमा, त्यही भएर मान्छे भन्नु। अब रवि दाईलाई मेरो आग्रह छ, दिपकजीलाई आजै छ अरे हे प्रभु, एकै फेर रविजी आइदिए त म कति निको मान्ने थियो अरे। यो मेरो आग्रह म जेलमै हुने र हामी एउटा कुरा चाहिँ कर्सालीले सुन्नु पर्यो, अरूले सुने सबले, पालिकाका साथीहरू धन्यवाद छ, जिल्ला कार्यसंघ सबैले हरिमोहन दाईप्रति देखाएको आभार, यो कुरालाई राम्ररी बुझिदिनु होला। मलाई खुबै माया गरे होला, छोटो समयमा यति माया कहीँ गरे तैँले म कसै तिमीलाई माया कि कसो मायालु नि म र आजको नाराले धेरै इमोसन बनाएको छ। यो मेरो बुवाले बनाएको प्लानिङ हो, भिजन हो। उसाब चलाउनु कसो हुनु भने अहिले त क्लिकका जमाना आयो, पहिले त दिमागमा आयो भने यति मान्छे त टुना चिठी लेख्नु भनेपछि अब तपाईँहरू मैले धेरै कुरा त गर्नु छैन, मैले भनिहालेँ म गरिबीको अन्त चाहिँ गर्छु, मसित उपाय छ। एक एक बच्चा 600-700 बच्चालाई मैले रोजगार दिइसकेको अवस्था थाहै छ। अब धेरै कुरा भन्नुभन्दा पनि सहयात्रीहरू धेरै छन् मसित, तनबटे सजग अभियान त्यहाँ मेरो बुढीले आउन आछ अरे भाषण दिक्कत धो धो मान्छे ल्याउन मासु फसी काटी छारा पैसा कहीँ त गाडीले कहीँ ल्याउन आउला, धनगढीले नाइ ल्याउन कहीँ अब लेबरे धो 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 मान्छे सुने कहाँ आयो खै हामीलाई त थाहा छैन कहाँ हो कहाँ हो। यो हालत छ। हम भनेको एउटा परिवार हो, घन्टीभित्र बाँकीको परिवार हो। यो परिवार विचलित हुनु हुँदैन। यहाँ के के भने सङ्गठन थियो, 7-8 हजार मान्छे त इन्डियामा सदस्य छन् होला। 8 दुनी 16 जना मेरा धाराका जोड पाइमा 5,000 थप जोड आधी घन्टीको प्रभाव जोड यो त 35-40 हजारको म गाउँमा हामी भण्डारा कि होइन, छुट्टी हो गई इन लोगों की, अब कुछ नहीं होगा भाई। समय से पहले बाकी से अधिक अब कुछ नहीं मिलने वाला है इनको, बस हो गया। ठिक छ। अब त्यही भएर धेरै धेरै समय लिया। तमरी माया हरिमोहन जिन्दाबाद नाचो कति माया त कह कहाँ ल्याएर यति माया म असली होइन तपाईँले माया जित कता पनि सजिलो त छैन अहिले मलाई च्यालेन्ज छ, अरूभन्दा धेरै गर्नु पर्थ्यो हरिमोहन थाहा छ मलाई, त म गर्छु भन्दै प्रतिज्ञा गर्दै आज म एक फेर जय घन्टी न्यारो भण्डारी नारालाई पहिला एकै फेर जोड्नु।